साथीहरू, म डाक्टर शरण रिजाल र मेरो अगाडि चाहिँ एउटा कोको यानि चक्लेटको एउटा सानो बिरुवा छ है, बेर्ना। र यसलाई चाहिँ हामीले तयार गरेको अहिले 3 महिना हुन आँट्यो। अब 1 महिना जति पछाडि चाहिँ यो रोप्नका लागि तयार पनि हुन्छ। यो प्याकेटबाट निकालेर सिधै बिउबाट तयार गरेको हो र यसलाई चाहिँ डाइरेक्टली हामीले रोप्न सकिन्छ। र यो चाहिँ कस्तो फसल हो भने चारवटा सुपारीको बगानमा हाम्रो झापा या पूर्वी नेपालमा चाहिँ अहिले धेरै सुपारीको ठुलो ठुलो खेतीहरू छ। र यदि 9 फुटमा हामीले रोपेको छ भने चाहिँ यो कोको अथवा चक्लेटको बोटलाई चाहिँ हामीले चारवटा बोटको बिचमा सेन्टरमा पारेर क्रस पारेर चाहिँ हामीले रोप्न सकिन्छ। र यो चाहिँ रोपेको 3 वर्षभित्रमा फल दिन्छ। कटहरको जस्तो नमुनामा यसको फल चाहिँ फल्छ र त्यो दाना लाग्छ। त्यो दाना लागेको त्यसभित्र चाहिँ तपाईँको गुदी हुन्छ दानालाई फुटाउँदा। र त्यो गुदी जुन छ, त्यो गुदीभित्र चाहिँ साना साना दानाहरू हुन्छन् अनि गुदीभित्र गुटी हुन्छन्। त्यो गुटीलाई निकालेर बफ्याएर फर्मेन्टेसन गरेर कुहाएर चाहिँ फेरि सुकाउने। अनि त्यो सुकाएको पदार्थ चाहिँ कच्चा माल हुन्छ, जुन चाहिँ हाम्रो चक्लेटको इन्डस्ट्री अथवा चक्लेटको कारखाना, केकको कारखाना र सौन्दर्य प्रसाधनहरूको कारखानामा आवश्यक हुने काँचो माल चाहिँ यहाँबाट प्राप्त हुन्छ। र 1 किलोको अहिले भारू नै तपाईँको 1500 रुपियाँ किलो छ त्यो। र एउटा बोटबाट प्रायः जसो तपाईँको 2 किलोसम्म फल्ने, 3 किलोसम्म फल्ने अनुमान पनि गरिएको छ। र भारतको ग्वालपाडा भन्ने जिल्लामा चाहिँ यसको व्यापक रूपमा खेती पनि हुँदैछ। ल, धन्यवाद, thank you.